हामी चाहिँ एउटा पार्कमा आइपुगेका छौँ। एउटा एकदमै लगभग 1 किलोमिटरभन्दा लामो पार्क रहेछ। यो बिच एरियामा हिँड्दै हिँड्दै आइरहेका छौँ। योभन्दा अगाडि यहाँ चाहिँ यस्तो रहेछ, सब इलेक्ट्रिक सामानहरू रहेछ। यो चाहिँ मैले किन बनाएको भने हाम्रो नेपालमा पनि एकदमै विद्युतको उत्पादन एकदमै बढी क्षमता भएको कन्ट्री हो, एकदमै धेरै पानी हुने। यहाँ चाहिँ यो पार्कमा जति पनि सामानहरू छन् सबै विद्युतीय सामानहरू छन् हैन। उताबाट घुमेर आउँदो रहेछ, गाडी पार्किङको एउटा एरिया छुट्याइदिएको छ, त्यहाँ गएर गाडी पार्किङ गर्छ। र यहाँ आउने बच्चा लगायत ठुलाहरू, जस्तो हाम्रो त्यहाँ इलेक्ट्रिक अटो हुन्छ त्यस्तै, तर सानोमा सानो इलेक्ट्रिक अटो र अनि ससाना बच्चाहरूको लागि छोटा छोटा इलेक्ट्रिक बाइकहरू बनाएको रहेछ। अनि त्योहरू चाहिँ पुरै 1 किलोमिटरको एरियामा रहेछ, लगभग त्यो एरियामा छ। लामो 1 किलोमिटर, चौडाइमा पनि राम्रै छ, आधा किलोमिटर जति छ होला पुरै। त्यतिमा सबै साँझको समयमा आएर, दिउँसो त गर्मी हुन्छ यो ठाउँमा होइन, साँझको समय आएर एकदम इन्जोय गरिराखेका छन् पुरै आफ्नो तरिकाले। माइन्ड फ्रेस पनि भयो, एउटा घुलमिल हुने वातावरण पनि भयो। यस्ता कुराहरूमा पनि ध्यान दिए हुन्थ्यो है त बालेन सरकार।